आफ्नो गर्लफ्रेन्ड छ भने तिमीहरूको दुबईमा होइन, गर्लफ्रेन्ड छ भने प्लिज त्यो गर्लफ्रेन्डले चाहिँ होइन बरु दुबई जाँदैछु भन्यो भने प्लिज एकचोटि सोच।
अँ जिपिएस म्युट गरिदियो।
ब्युटी पार्लर जाने भए बहिनी पहिला तिमी जाऊ, तिम्रो थुतुनो सुधार।
अँ
वान्स मोर गर्नुमा हिँड्न ल्यापटप छैन भने ब्यागमा त लिएर गएर के गर्नु?
ब्याग भएपछि त।
आफ्नो बुढी चिनाउनु यहाँ गाह्रो छ। म अनबक्सिङ गर्छु दाइ, म लिनु किनभने नेपालको सबैभन्दा धेरै चाडबाड नेपाललाई बरु के लाग्छ त्यति धेरै चाहिँ चाडबाड यहाँ दुबईमा मान्छेहरूलाई लाग्छ होइन। मेरो पछाडि देख्न सक्नुहुन्छ यस्तो सिन छ, माहौल छ होइन। अलिकति तपाईँहरूलाई जुम गरेर साथीहरू स्वागत छ मेरो नयाँ भ्लगमा। ब्याक टु ब्याक फेरि भ्लग आइसकेको छ आज चाहिँ होइन। टक्क लाएर अहिले 5:07 गएको अवस्था छ। बाहिरको मौसम हल्का हल्का न्यानो न्यानो के भन्ने उत्पातै न्यानो छ है। यस बेला चाहिँ म अनि भाइ अनि एउटा बहिनी अनि मेरो बुढी हामी चाहिँ बर्दुबईतिर जान लाग्यो। विशेष त्यस्तो काम त केही पनि छैन, यसो घुम्नु पऱ्यो भनेर। यो चाहिँ इन्टरनेसनल सिटी हो। मेरो हातमा चाहिँ पैसा छ, यो बस कार्डमा हाल्ने पैसा हो। मेरो बुढी चाहिँ यता चाहिँ टकर टकर पुरै पहेँलपुर एकेर रातै भएर होइन, यसलाई तिज लागिसकेको अवस्था छ। एउटा बहिनी थियो हिजो सेतै भएर हिँडेको, आज अर्की बहिनी चाहिँ फेरि पुरै रातै भएर हिँडेको। यो चाहिँ इन्टरनेसनल सिटी हो। अब यहाँबाट टक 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 हामी चाहिँ बर्दुबई जान लाग्यो। यो चाहिँ बस कार्डमा पैसा हाल्नुपर्छ। यहाँबाट अब ट्याक्सीमा जान सकिन्न, चढ्ने भनेको हामी जस्तो लेबरहरूले यहाँ दुबईको बस हो। बसले धेरै सहुलियत गर्छ जे जे भए पनि। अब यहाँ रोड छ है, यहाँबाट बस लाग्छ अनि टक्क बस चढेर हामी अनि प्लस मेट्रो चढेर बर्दुबई। तिम्रो मेकअप गरेर नि यही हो अनुहार
कति राम्रो छ।
के मेकअप गरेर के देख्नु मेकअपमा के देख्नु?
है? अघि फोटोमा त पुरै मेकअप गरेर आइरहेको थियो, मेकअप गरेर नि यही हो अनुहार। हामी त यहाँ गाडी कुर्दैछौँ है। गाडी के भन्ने, आफ्नो गाडी छैन, पब्लिक बस कुरेको अवस्था।
हामीले 2-3 घन्टा त टिभीमा ए उता मलाई नदेखाउ।
होइन अरू के अरे अरू कोही भएन नि भ्लग हेर्ने, हामी त टिभीमा लाएर त मेरै भ्लग फर्काइ फर्काइ भाइ होइन, चार पाँचचोटि फर्काइ फर्काइ सबै बस्छ। तिमीलाई मैले क्लिप पठाइदिएँ त्यो त किन चल्दैन र?
चल्यो नेट। अस्ति त मालिकले हेर्दाखेरि त चलेन।
ए राम्रो मुन्छे भन्दै तिमी आउँदाखेरि त मान्छे सब हाँसेको थियो भाइ, राम्रो भनेर तिमी आउँदा त प्र्याङ्क भइहाल्छ नि मान्छे। फाइनल्ली हामी बर्दुबई आइसक्यो होइन। बर्दुबईमा यस्तो भिड छ यत्र तत्र सर्वत्र। अरूभन्दा पनि मैले के भन्न लाग्यो भने मेन कुरा चाहिँ कस्तो हो भने होइन, जस्तै होइन कुनै पनि आफ्नो गर्लफ्रेन्ड छ भने तिमीहरूको दुबईमा, आफ्नो गर्लफ्रेन्ड छ भने तिमीहरूको दुबईमा होइन, गर्लफ्रेन्ड छ भने प्लिज त्यो गर्लफ्रेन्डले चाहिँ होइन बरु दुबई जाँदैछु भन्यो भने प्लिज एकचोटि सोच
अँ जिपिएस म्युट गरिदियो।
सोच बुझ, अनि कहाँ कति बेला के कामको लागि जान लागेको त्यो पहिला काम बुझ।
मैले नि पहिला त्यस्तै विश्वास गरेर होइन गर्लफ्रेन्डमा गर्दै जान्छु भनेको अरे, ल त्यहाँदेखि विश्वास गरेर पठाइदिएँ होइन, पठाइदिएँ।
अब भाइको अब भाइको सन्डे छुट्टी नहुने, त्यसमाथि सन्डे विशेष गरेर।
अनि सन्डे छुट्टी नहुने पठाइदिएँ। दोस्रो अनि अर्को हप्ता चाहिँ म आएँ, सँगसँगै आएँ। अनि यसो नास्ता खान बसेको होटलमा त उसको वाइफले त कनेक्ट भइदिएर पहिल्यै यार। ल म त अनि
दाल में कुछ काला है, त्यही भएर केटा हो विचार गर। त्यसमाथि चाहिँ सन्डे बर्दुबई आयो भने चाहिँ गाह्रो छ केटा हो।
गाह्रो छ यहाँ त, गर्मी गर्मी यार।
होइन आज त्यस्तो अरू दिन जस्तो गर्मी त छैन होइन, तर मान्छेको भिड त छ।
उता रक्त देखेको नि त त्यसले हामीलाई अब
यतातिर यस्तो छ। यो चाहिँ लगभग यो बाटोमा त कहाँनिर चाहिँ कतिवटा खम्बा छ भन्ने कुरो त हामी हिँड्दा हिँड्दा थाहा भइसक्यो होला, केही पिर छैन। तर के अरे अब यो भनेको कस्तो भने यो नेपालीको बजार जतिको कि कुनै यो महाशिवरात्रिको बजारभन्दा कम्ती छैन यहाँ। ए यस्तो भिड यो जति पनि छ नि सब यो नेपालै जत्तिकै हो, जतिको होइन हो भन्दा पनि केही फरक पर्दैन होइन।
यति बोल्दा नि भिडियो भाइरल हुन्न र पो हो त यार।
यति
यसरी होइन कन्फिडेन्सको साथ मोबाइल तेर्साउँदाखेरि पनि हुँदैन,
कसैले एकजनाले पनि चिन्दैन नि
एउटा पनि चिन्दैनन्, उल्टै ना अहिले सोध्न बेर लाउनु
यो मोबाइल होइन, मोबाइल तेर्सारै होइन गरी खान पऱ्यो भनेको, गरी खान त के यो मोबाइलको के अरे साफा गर्ने त्यो छ्यास छ्यास पार्ने किन्न पनि आउँदैन कि, सुपर ग्लु किन्न नि आउँदैन भन्थ्यो कसैले है।
त्यो पनि आउँदैन।
यतातिर चाहिँ यस्तो छ होइन, यो त सी साइड भयो। अब यतातिर रतौली सुरु हुन्छ। तिज विशेष गरेर दुबईमा तिज लागिसकेको अवस्था छ होइन, तिज लागिसक्यो, सबभन्दा छिटो लाग्छ दुबईमा चाहिँ छिटो।
नेपाली हो, जे पनि लाग्छ यहाँ यिनीहरूलाई।
ए यतातिर यस्तो सुरु भइसकेको छ।
बनाइदिनु छ होला हो बनाइदिनु त
आमामामामा हेर भिडबाट कसको बुढी को कोसँग त चिन है केटा, तिमीहरू आफै चिन।
म जस्तो नभए फेरि।
आफ्नो बुढी चिनाउनु यहाँ गाह्रो छ। हेलो, यो चाहिँ कस्तो हुन्छ भने यहाँनिर चाहिँ केही लाग्ने हुन्न। नेपालको सबैभन्दा धेरै चाडबाड नेपाललाई बरु के लाग्छ त्यति धेरै चाहिँ चाडबाड यहाँ दुबईमा मान्छेहरूलाई लाग्छ होइन। मेरो पछाडि देख्न सक्नुहुन्छ यस्तो सिन छ, माहौल छ होइन। अलिकति तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु, यी देख्न सक्नुहुन्छ। अहिले घाम भएको कारण चाहिँ यहाँनिर अहिले शीतल, पहिला उता पार्कतिर बस्नु नदिएपछि अहिले शीतल ठाउँ यहाँबाट यस्तो किसिमले सुरु हुन्छ। नेपालमा भन्दा बढी चाहिँ यहाँ लाग्छ है चाडबाड, युएईमा चाडबाड लाग्छ है त। युएईमा दुबईमा विशेष गरेर दुबईमा चाहिँ धेरै चाडबाड। हामीलाई त खासै केही पिर थिएन होइन, केही टेन्सन पनि थिएन होइन। कस्तो भयो नि भाइ होइन, यहाँ कुन दिन अरूभन्दा नि त्यो पहिला पहिला के अरे त्यो बङ्गालीहरूलाई कुन कुन देशहरूलाई होइन, बङ्गाल कि पाकिस्तान, बङ्गाली हो, बङ्गालीहरूलाई भिजा दिन्थेन नि त। यस्तै कारणले कुन दिन होइन फेरि नेपालीलाई पनि अनि यो हेर्ने सोच अलिकति कम हुन्छ कि जस्तो होइन।
नेपाललाई नदिने हो।
किन भन्दा केही आउनै नहुने चाडबाड यो अब यहाँ मान्छे मात्रै घुम्न आइदियो त केही पनि हुन्थेन होइन। रमाइलो गरिदिने अनि त्यसपछि त्यहाँबाट अनि त्यसपछि मान्छे के अरे धेरै पनि छन् अनि बाटै पनि पुरै जाम हुन्छ। अनि त्यसपछि त्यहाँबाट नाचिदिने अब यस्तै नेपाली हो अनि हुर्र यत्रो हुल बाँधेर कुदिसकेपछि फेरि कस्तो हुन्छ भने गाह्रो हुन्छ नि, यहाँ जामहरू धेरै हुन्छ। त्यही भएर कुन दिन फेरि हामी नेपालीलाई पनि भिजा ब्यान गर्छ कि भन्ने डर लाग्छ कि यस्तो हुन्छ। त्यही भएर सबै नेपालीहरूले अलिक सचेत अप्नाउनु होला है, संयमित भएर चाहिँ कस्तो भने चाडपर्व मनाउनु होला। कि अर्को पसल जाऊँ, यस्तै त हुन्न, यस्तै त मरिन्छ है। आमा मोबाइलमा परो लागेछ। कस्तो आएको छ अनुहार, राम्रो आएको छ। अहिले चाहिँ म यतिखेर यो केही पसलहरूको बिचमा छु। Sapna jewellery, Sapna travel, Himalayan
0.5 गर्नु हो। 0.5 के किरकिर आउँछ त फेरि?
मा छु। कस्तो किरकिरा छ अहिले मेरो भाइ?
नै त्यसमा क्लियरै आयो।
यो 15 प्रो म्याक्स हो नि त, तिम्रो भन्दा तिम्रो दाई हो नि त, दाई दाई हो भाइ, दाई हेर अझ 16।
कालो आउनुभयो, कालो आउनुभयो, कालो आउनुभयो प्लिज। तपाईँको फाउन्डेसन गइसक्यो।
यहाँ
ए हामी चाहिँ होइन रेस्टुरेन्टमा आइसकेको अवस्था छ। हामी रेस्टुरेन्टको मेनु त छ हातमा, तर होइन साथमा को चाहिँ दाम छैन। भोजीमा खै दाम देखाउ त, दामवाला यहाँ अगाडि छन्, आनन्द परेर मक्ख बसेका छन्।
दामवाला अगाडि छ नि त, स्पोन्सर हाम्रो
समाज त के रेस्टुरेन्ट त छिरिया छ होइन, तर पनि के गर्ने कन्फिडेन्ट चाहिँ छ। स्वास्नी बाबा चाहिँ
यत्तिको चाहिँ हुनुपर्छ।
पाइन्ट पनि हेर नि च्यात्तिको लगाएर इतना कुन लेभलको गरिब
ए यो रेस्टुरेन्ट त जमानाको हो क्या रे?
खै 10 भ्यू आयो होला त फेरि।
अँ
यो एक दिन युट्युबबाट पैसा आएर त्यही पैसाले यहाँ आएर चाउमिन खान्छु भनेर त चाउमिन खाएको भिडियो बनाउँदा बनाउँदा बरु म जोगी हुन लाग्यो।
समात्नु हाँस, तिम्रो हाँस अडियन्स हो।
युट्युबबाट पैसा आयो भने गाई अलिअलि भए पनि हेरिदिनु पऱ्यो क्या। म त डुबेँ, म त बुढो भएँ।
हामी डुबिसक्यौँ गाइज, केही बोल्नु अब।
अब भोक लागेको बेला थुक निल्नु जाने, अरू के निल्न सकिन्छ।
आजको स्पोन्सर को हो भाउजू? तपाईँ हो स्पोन्सर?
के भयो?
स्पोन्सर तपाईँ हो?
धेरै नखाउला, थोरै खाउने।
ठाडै थोत्तरै खाऊ भन्नुहुन्छ यार।
म त थुक खाएरै अगाइसकेँ। ए एकचोटि निल्छु, एकछिन एकचोटि निल्छु ल।
अलिकति गाली, अलिकति भाउजूको गाली।
गाह्रो न अब यहाँ के भन्छ अरे, केही साइड गर्ने तिनीहरूसँग भेट्दा नि टन्न। अब यो हाम्रो कञ्चनजङ्घाबाट कहाँ गयो रेस्टुरेन्टबाट टक्क यहाँ खाएर है, खाएर
आउँदै गर्नु होला भनिदिनु न, आउँदै गर्नु होला। राम्रो छ रेस्टुरेन्ट, त्यस्तो खासै ब्याड रिभ्यू छैन।
रेस्टुरेन्ट राम्रो छ।
उहाँहरू जानुहुन्छ सलुन।
अँ
उहाँलाई चिनिन
टन्नै खाएर निस्क्यो हामी।
हामी। अब यो नाइटको बर्दुबे यस्तो होइन।
प्लिज उहाँहरूलाई कुन चाहिँ सलुन राम्रो छ प्लिज भनिदिनु होला उहाँ।
सैलुन जानै पर्छ नि, मसाज सेन्टर गइन्छ नि, किन सैलुन जाने?
Beauty parlour, beauty parlour.
कस्तो कुरो गरेको, ब्युटी पार्लर जाने भए बहिनी पहिला तिमी जाऊ, तिम्रो थुतुनो सुधार।
अँ
तपाईँहरू ल हामी चाहिँ जान लाग्यो है, यिनीहरू चाहिँ जान लाग्यो, हामी चाहिँ अब यतातिर लाग्यो। ल बाई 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 बाई। ल बाई, एकचोटि फर्केर तिम्रो बारीलाई भन न एकचोटि, हेर्दैन एकचोटि।
बहिनी बाई, बहिनी बाई बाई।
जानेछु मैले। अब यता घुमघाम त्यो खानपिन सबै कुरा भइसक्यो होइन। टक्क लाएर चाहिँ हामी के भन्छ अरे अब मोबाइल पसल जाँदैछौँ हामी चाहिँ। अब मोबाइल किन्नु परेन, फाइनली हामी चाहिँ यहाँ मोबाइल पसल आइसक्यौँ। कता हो यो बाहिर सोध्दैछ के किन्न आएको भाइ, के किन्न आएको भन्ने कि होइन के, लास्टमा मोबाइल पसलमा आएर के किन्न आयो भने।
ये हमारा लकी ड्रॉ चल रहा है, ठीक है, लकी ड्रॉ चल रहा है, ठीक है, स्मार्ट स्पोर्ट पे लकी ड्रॉ चल रहा है और आपका 17 अगस्त को डी स्टार के सामने लकी ड्रॉ अनाउंस होने वाला है।
जी हमने देखा टिकटॉक में देखा
उसमें आपको फर्स्ट गिफ्ट मिलने वाला है ये गोल्ड आईफोन।
ये मैं कैसे भर सकता हूँ
तुम जस्ट ऐसे भर सकते हो, मैं आपको जस्ट अभी एक फॉर्म लाता हूँ।
जी?
गाइस मैले त भरिसकेँ होइन, तपाईँहरूलाई पनि पर्न सक्छ सुनको। My God, मेरो हातमा त सुनको छैन, तर सुनको पर्न सक्ने चान्स चाहिँ बढी छ है।
भाई ये हमारा कूपन है, इसको जस्ट फिल करो और फिल करके अपना जो भी लोकेशन है, नाम नंबर डालकर आपके सामने एक बॉक्स है, बॉक्स के अंदर डालना है।
जी जी ना,
17 अगस्त को अनाउंस होने वाला है। तो भाई आप भी भर दो अपना।
मेरे को चाहिए भाई, मेरे को चाहिए।
भाई लोकेशन बताओ आपका, किधर रहते हो?
मैं जबेल अली जी, जबेल अली।
जबल अली। नाम?
विक्रम जी।
विक्रम। नंबर 052 51
052 251 53
53 278।
278 278
और हाँ, एक भाई कंडीशन है, हमारे स्मार्ट स्पोर्ट को फॉलो करना ही पड़ेगा।
जी,
अगर आपका निकला गिफ्ट तो बस ठीक है।
करनै पड़ेगा। हाँ, मैं जी मैं अभी जाके फॉलो करता हूँ ऑनलाइन जी, मेरे को पता है, मैं देखता हूँ ये भाई लोग।
स्मार्ट स्पोर्ट्स दुबई के नाम से सब जगह है, ठीक है।
मैं तो
लो भाई आपका ये अपना उसमें कूपन कर दो,
अभी मेरे को पड़ने वाला है, किधर से डालना है
देखो घुमाओ ना, इधर घुमाओ ये।
सब घुमा के देखा, मेरे को अभी निकलने वाला है। गाइस मैं भर दिया, आप लोग भी आना इधर आके भर देना। इधर भाईजान है जी, गारंटी आएगा मेरे को।
और ये तुम्हारा
ल मैले त भरिसकेँ है केटा हो।
गाइस, ये मेरा भाई बहुत दूर से वीडियो देख कर आए हैं, तो भाई को सब्सक्राइब करो, फॉलो करो, लाइक करो।
रेगुलर कस्टमर पनि हो भन न, रेगुलर कस्टमर भी है
रेगुलर कस्टमर वीडियो करो ना।
जी। लिएको 13 प्रो म्याक्स कहाँ गयो? 13 प्रो म्याक्स
यहाँ छ,
गाइस हामीले अब ओहो
भारी छ 13 प्रो म्याक्स।
हामीले लिस्ट एप्पलको लोगो भएको त कभर देखेँ नि, खाले त लिनु पर्थ्यो कमसेकम।
नहुन्छ त यार झोला त।
ओ ए कस्तो राम्रो कभर देखेस्।
अँ क्या अन्त कति राम्रो फोन हामीले लिने कहिले होला?
हन दाइ एउटाले हन दाइ भनेर सिग्नल गर्ने यार।
ए प्रभु कहिले होला हामीले यस्तो आइफोन लिने?
छिटै।
एउटा गिफ्ट दिनु न हामीलाई, एउटा आइफोन तपाईँले गिफ्ट दिनु। अब हामी यो रिगाउँछौँ होइन, यसमा चाहिँ के पर्छ, हामी कतिको भाग्यमानी छ, लकी छ।
ओ ल है
त्यही पऱ्यो एप्पलको आइप्याड। ए ल्यापटप ब्याग
ल्यापटप ब्याग हो एकछिन है।
होइन
ल्यापटप ब्याग
अन्त ल्यापटपै छैन, वान्स मोर गर्नु पाइन्न।
ब्याग छ।
ल्यापटपै छैन भने ब्यागमा त लिएर गएर के गर्नु?
अब किन्नु पर्यो नि त ब्याग भएपछि त।
यो
फेरि ल्यापटप किन्नु रे बिस्तारै हो।
बिस्तारै घुमाउने।
अब भन्नु त
बिस्तारै के पऱ्यो आयो थु फेरि आइपऱ्यो ब्याग।
ल ल एकचोटि फेरि घुमाउनु।
भएन के
ब्याग प्याक ल। अँ थोरै ब्याग गर्ने एयरफोर पाइन्छ।
धेरै
ऊ त्यो ब्ल्याक कलरको।
ब्याग त एकदम राम्रो छ।
गिफ्ट पाएको होइन
लिनुहोस् दाइ।
म अनबक्सिङ गर्छु दाइ, दाइ म लिन्न, म लिन्न।
हस् हस्।
फेरि वान्स मोर।
भिनाजु
ल लिनुहोस् भेना।
दाइ भाउजूको फोन आयो, रोक्नु है। ल ल प्ले गर्नु ल।
जहिले मलाई केटीकोले ब्याग दिने बेला बुढीले फोन गर्छ यार।
ल लिनुहोस् हजुर।
भेना पनि भन्नु न।
भेना।
म अनबक्सिङ गर्छु।
हस्।
मन पऱ्यो तिमीलाई?
बवाल छ नि त यो ब्याग त।
कस्तो लाग्यो त? राम्रो लाग्यो?
मलाई त बबाल लाग्यो।
ओहो बोक्दा क्या राम्रो देखिएको।
अनि ब्यागको सट्टा पनि उहाँ पाइन्न।
वाह।
ए सिधै साली ताकिरहन।
त्यस्तो पाइन्छ।
सट्टा।
ए है तिमी त हँ के हो गाउँले?
गाइज अब हामी चाहिँ यहाँबाट लागिसकेका छौँ। अब के भन्छ अरे, ल के अरे अबको के भन्छ अरे फेरि कस्तो हुन्छ भने अब नेक्स्ट भ्लगमा भेटौँ होला।
तर यसको दाइ यो डिजाइन मलाई बबाल लाग्यो यार। म त्यो अन्जु दिदीलाई भनेर उ गर्छु यार, मगाउँछु यार एक्स्ट्रा यार।
अहिलेको भ्लगलाई चाहिँ द एन्ड गर्छु म यहीँ।
दिदीलाई भन्नु नि
मैले एउटा झोला पाइसकेको छु, झोला देखाइदेऊ न।
झोला देखिसकेँ।
लास्ट खुसी छु होइन, यो अब हामी पनि खुसी छौँ। ल किप वाचिङ गाइज है, सपोर्ट गर्न नबिर्सिनु होला। आजको भ्लग चाहिँ सकिन्छ।